हेऱ्यो भने लुका 12:12 हेऱ्यो के भन्ने भएको छ, तिमीहरू बोल्ने छैनौ है, तिमीहरूद्वारा चाहिँ पवित्र आत्मा बोल्नुहुनेछ। तिमीहरू बोल्नको लागि खडा मात्रै हो, त्यसैसँग पवित्र आत्मा बोल्नुहुनेछ भनेर त्यहाँ वचन लेखेको छ। त्यही म त्यो वचन विश्वास गर्छु। त्यस कारणले म आफै केही पनि बोल्दैन, म आफै केही पनि सक्दैन, तर जे गर्नुहुन्छ पवित्र आत्माले बोल्नुहुन्छ, किनभने उहाँले वचनमा बोल्नु भएको छ र त्यो प्रतिज्ञा स्वयं आफै नै पुरा गर्नुहुन्छ। अनि म यो विषय भन्ने गर्दाखेरि तपाईँ जति पनि भोक र प्यासको साथ आउनुहुन्छ, तपाईँले मलाई नहेर्नुहोस् है त, मलाई हेर्नु भने ममा सिक्नुहुन्छ। जस्तै मैले थोरै उदाहरणको लागि जब हामीले गन्तीको पुस्तक हेऱ्यौँ भने बालक र लाबानको दुईवटा घटना पाउँदछौँ। बालक र लाबानले जब इस्राएलहरूले श्राप दिनको लागि बोलाउँदाखेरि त्यहाँ के भएको छ, परमेश्वरले त्यही श्राप दिने व्यक्तिद्वारा आशिष पो बोल्नु भएको छ। भन्न खोजेको त यदि तपाईँ जुन भोक यदि प्यासलाई परमेश्वरको भवनमा आउनुभएको छ, यदि म जानी जानी खराब बोल्दै भन्न चाहेँ भने पनि परमेश्वर मेरो ओठलाई मेरो जिब्रोलाई चलाएर के गर्नुहुन्छ, असली बोलिदिनुहुन्छ क्या तपाईँहरूको भोक र प्यासको लागि। त्यस कारण विश्वास गर्नुहोस्, म होइन तर पवित्र आत्मा निश्चय पनि आज मण्डलीमा थुप्रो कुराहरू बोल्नुहुनेछ र पनि।